प्रणाम जी।
कहिले?
अरे बाप रे बाप हजुर, हाम्रो आदरणीय मदन दाजुको घरको परिवार भाउजू हजुर, स्वर्गमा हुनुभएको भाउजूलाई नमन हजुर।
कहाँ?
हाम्रो एमनजी गायक हुनुहुन्छ उहाँ। मदन दाईको म भन्ने किताब हजुर हामीले पढे त दुईचोटि तिनचोटि पढेको छु हजुर। मदन दाईको घरमा आउने सौभाग्य पाए। जय बाबा पशुपतिनाथ, जय भोले बाबा हजुर। अरे दाजु नमस्कार हजुर।
ओहो जोगेन्द्र भाइ मेरो घरमा।
अरे हजुर, हामी हजुरलाई हजुर खोज्दै खोज्दै आए हजुर। हामीले त सुने यो बस्नुहुन्छ हजुर, सुनाकोटी आएको थियो हजुर।
ओहो बस्यो हुन्छ।
सुनाकोटीमा आउन साथ झ्याप किने हाम्रो त आदरणीय दाई मदन दाई बस्नुभएछ। मदन दाईलाई पान खिलाउन पाऊँ भनेर भगवान्लाई भाकल गरिहाल्यो हजुर। हामीले भगवान्ले भाकल पुरा गरिदिने हो। आज घरमा बसेको बेलामा हजुरलाई भेट्ने मौका पाएँ। एकचोटि हजुर नमन गर्छु हजुरलाई। हजुर हजुर, श्रद्धेय सम्मानित मनमस्ती नेपालीहरूको मन मस्ती हृदयमा बसेको मान्छे हजुर।
पान पसल कतिको चलिरहेछ त?
हजुरको आशीर्वाद, बजरङबलीको आशीर्वाद, भगवानको आशीर्वाद।
घर घरमा आएर बिक्री गर्न थालेछ।
के गर्ने हजुर, कहिले होम सर्भिस हजुर, कहिले काहीँ कहिले काहीँ हजुर।
होम सर्भिस।
दाजु आराम हुनुहुन्छ हजुर?
आरामै छु।
स्वास्थ्य कस्तो छ हजुर?
स्वास्थ्य ठिक छ, ठिकै छ।
ठिक छ हजुर। तर आज यो उमेरमा पनि स्वास्थ्यले जे जे गरे तापनि तर उति नै सक्रियतापूर्वक, उति नै योग्यपूर्वक, दक्षपूर्वक हजुर अहिले पनि चाहिँ हिजोकै मदन दाई अझ उचाइमा, अझ उच्च स्थानमा मदन दाई हुनुहुन्छ हजुर। यो नाटेश्वरीको ब्रह्मपुत्र हुनुहुन्छ हजुरहरू भनेको हजुर।
सक्रिय त हुनै पऱ्यो नि, सक्रिय भएन भने त फेरि निष्क्रिय भइहाल्छ।
कति वर्षको हुनुभयो अहिले हजुर?
कति जस्तो देखिन्छु?
50, 55, 60 हजुर?
50 55 60 त्यस्तै हो। 70 पुगेको छैन, 70को क्लोज छु, नजिक नजिकै छु।
70 पुग्नु भएको छैन।
70को सङ्घारमा छु।
अरे बुवा,
68 पुरा गरेर 69 रनिङ छु।
सायद हामी सबै नेपालीहरू मदन दाई, हरिवंश दाई जस्तो यो उमेरमा पनि सक्रिय हुने हो भने मलाई लाग्छ यो नेपाल बन्न धेरै समय लाग्दैन, 2 वर्षमा कायल पलट हुन्छ हजुर। किनभने सरकारले नै 58 वर्षपछि तपाईँ काम गर्न सक्नुहुन्न, तपाईँ अब रिटायर गर्नुहोस्, घरमा बस्नुहोस् भनेर सरकारले नियम बनाइदिएको छ। आज तपाईँहरू हेर्नुहोस् न, यो उमेरमा पनि झन् सक्रियपूर्वक हजुर,
जागिर खाएको त त्यसै घोक्रो खाएको लागिन्थ्यो नि।
होइन हजुर?
अब आर्थिकमा लागेपछि रिटायर हुँदो रहेछ।
कहिले रिटायर हुँदैन हजुर,
बच्चा हुँदाखेरि बच्चाकै रोल, बुढा यङ यङकै रोल, बुढा बुढाकै रोल।
बुढा हुँदा बुढाकै रोल, सही बाटो हजुर। अच्छा हजुर, सबभन्दा पहिला हजुर आज हजुरलाई भेट्ने सौभाग्य पाएँ, हजुरको यो घरमा आउने सौभाग्य पाएँ। आज भाउजू हुनुहुन्न, आज यो भाउजू बसेको ठाउँ, भाउजू तलमाथि गरेको ठाउँ आज पितृलोकमा मातृलोकमा हुनुहुन्छ। ती श्रद्धेय सम्मानित भाउजूलाई यो जोगिन्दर पानवाला नमन गर्न चाहन्छ, कोटी कोटी नमन गर्न चाहन्छु हजुर, जसको कारणले आज मदन दाई पनि हुनुभयो। भाउजूको मैले त्यो किताबमा धेरै पढेँ हजुर, तपाईँको त्यो म भन्ने किताब यति पढेँ मैले हजुरको बचपनदेखि। हजुर सानो मान्छे, आमाको बिहादेखि लिएर सानोमा चाहिँ आमा गुमाउनु भएको, पिताजी प्रधान पञ्च हुनुहुँदो रहेछ हजुर। हजुरको पिताजी जितपुर फेदुमा एकदम लोकप्रिय मान्छे, सबै गाउँलेहरू आउने, बस्ने, खाने, सल्लाह लिने होइन। त्यस्तो मान्छे पिताजी तपाईँको चाहिँ राजनीतिमा छोरो हजुर कलाकारितामा हेर्नुहोस् त।
महको म किताब पढेको हो। महको म किताब पढेको हो।
महको मैले पुरै पुरै सुरुदेखि अन्तिमसम्म पढेको छु हजुर। हजुर भाउजूलाई ब्याङ्ककमा लगेर उपचार गरेको, तपाईँको चाहिँ भन्नुहुन्छ भने यो हजुर यहाँबाट पत्ता लगाएर दिल्ली लगेर जानुभएको हरेक चिज त्यहाँ तपाईँको बचपनदेखिको सम्पूर्ण चिज पढेको हजुर।
कुन कुन च्याप्टर खत लाग्यो?
कुनै पनि च्याप्टर मैले हजुर अब तपाईँको महमा कुनै पनि च्याप्टर मैले छोडिनँ, सम्पूर्ण च्याप्टर पढेको छु।
कुन चाहिँ खत लाग्यो?
मलाई घत लागेको अहिले पनि एउटा मन मस्तिष्कमा हजुरले एउटा आमा भन्ने शब्दको बारेमा बोल्नु भएको छ, त्यहाँ लेख्नु भएको छ। आमा के हो भन्दा हजुरले एउटा प्लेन एक्सिडेन्ट हुँदा चाहिँ त्यहाँ एउटा बच्चा र एउटा आमा पछि लास निकाल्ने बेलामा त्यो आमाकै काखमा बच्चा थियो, आमा भनेको त्यो भनेर जुन एउटा शब्द बोल्नु भएको छ, त्यसले मलाई अहिले पनि हजुर यो पानवालालाई हजुर पान बेच्दै हिँड्दा, पानमा चुना लगाउँदै गर्दा, पानमा मसला दल्दै गर्दाखेरि त्यो कुरो झसक्क सम्झिन्छु हजुर। र तपाईँले नाटेश्वरी मातामा गएर गाउँले दिदीबहिनीलाई तर्साउनु भएको होइन, तपाईँले दुःख मेहनत गरेका चिजहरू हजुर होइन, बिहान उठेर हजुर काम सिद्धाएर पढ्न गएर अफिस गएर लेखेर बेलुका कल्चर प्रोग्राम देखाएर पैसाको ज्यादै समस्या हजुर त्यो बेलामा हजुर, कहिले गीत गाएर त्यो तपाईँको मलाई लाग्छ, मलाई कहाली लाग्यो हजुर, हजुरको इतिहास फर्केर हेर्दा हजुर
Thank you.
बडा सम्मान लाग्यो हजुर। अच्छा हजुर, सबभन्दा पहिला हजुर हजुरका हाम्रो घरमा आउने सौभाग्य पाए हजुर। यो महा गाई जात्राको सिजन पनि छ, गाई जात्रा यो साल गर्नु भएन हजुरहरूले,
गाई जात्रा नगरेको धेरै वर्ष भइसक्यो हामीले।
तर महाजात्रा हुन्थ्यो नि हजुर, महाजात्रा
महाजात्रा यसपालि छैन, पोहोर पनि थिएन, परारतिर थियो, परार थियो।
परार थियो हजुर, परार गर्नुभयो थियो, यो न्याउर बहादुर बाहुन बहादुर गएर गर्नुभएको थियो, मडनको फोटो स्टुडियो हजुर।
मडनको फोटो
अहिले पनि हाँस्नु थियो हजुर, तपाईँ फोटो खिच्न लाग्नुहुन्छ हरिवंश दाई, ए हामीलाई चिलाए पख्नुहोस्, फेरि फोटो खिच्न लाग्नुहुन्छ हामीलाई चिलाए, अनि ए तपाईँले चिलाए चिलाए भन्दा भन्दै मलाई चिलाउन लाग्यो भन्नुहुन्थ्यो हजुर, यति हाँस उठ्थ्यो हजुर। अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। अच्छा दाजु, सबभन्दा पहिला कुरो हजुर आज हाम्रो श्रद्धेय सम्मानित पाहुना हुनुहुन्छ, हामी सबै नेपालीहरूको मन मस्तिष्कमा र हृदयमा बस्नुभएको एउटा स्रष्टा हुनुहुन्छ। हजुरलाई कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
अब पहिला खानपान त भइसक्यो, जलपान पनि भइसक्यो, पान एकछिनपछि खाउँ नि।
खानपान भइसक्यो हजुर हाम्रो, भइसक्यो हजुर। अनि पान त बनाउँदै गर्छु नि हजुर, हजुरसँग गफ गर्दै गर्छु, बनाउँदै गर्छु हजुर।
यो सादा पान भयो,
सादा धन्यवाद, धन्यवाद हजुर। हजुरलाई पान खेलाउन पाउनु हाम्रो लागि सौभाग्य छ। जय बजरङबली श्री हनुमान, सीताराम जय हनुमान, सीताराम जय हनुमान, सीताराम जय हनुमान, जय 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 बङ्गलामुखी माता, जय माता मनकामना माता, माइती देवी माता, बिन्दावासिनी माता, चुरियामाई माता, गढीमाई माता, प्लानचोक भगवती माता, माको आशीर्वादले आज मदन दाईको घरमा मदन दाईलाई भेट्ने मौका पाई, पान खेलाउने मौका पाउँदैछु हजुर। जय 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 भगवान हजुर, जय भगवान हजुर, जय भगवान हजुर। अच्छा हजुर दाजु, अहिले तपाईँहरूको त फिल्म फेरि बन्दैछ अरे होइन, यो के भन्छ दाल भात तरकारी,
बन्दैछ, दाल भात तरकारी बन्दैछ।
नामै एक्स्ट्रा छ हजुर, दाल भात तरकारी
दाल भात तरकारी भन्दाखेरि हेर्दा सिम्पल छ, हेर्दा सिम्पल छ, केही न केही यसो सामान्य छ।
हजुर। तर हँसाउने नाम चाहिँ हजुर, हँसाउने नाम हजुर,
हँसाउने नाम मात्रै होइन, दाल भात तरकारी नै हो जसको लागि हामी दुःख पाइरहेछौँ।
बस यही दाल भात तरकारीको लागि
नेपालीहरू विदेश विदेश जाइरहेछन्, नेपालीहरू अरबमा गएर दुःख पाइरहेछन्, मलेसिया कोरिया गएर दुःख पाइरहेछन्।
हजुर हजुर हजुर।
यही दाल भात तरकारी नै हो सबै मुख्य कारण नै। दाल भात तरकारी भनेको हेर्दा दिनका दिन सुनिरहेको हुनाले हामीले सामान्य लाग्ला, कानमा चाहिँ मुखको लागि पेटको लागि सामान्य छैन।
अच्छा हजुर हजुर हजुर, सामान्य छैन, सही कुरो हजुर, सही कुरो। तर एउटा कुरो हजुर, हामीले शत्रु गते भन्ने फिल्म गोपीकृष्ण सिनेमा हल चाबेलमा गएर हेऱ्यो हजुर होइन, हाम्रो परिवार फुलमतिया, हाम्रो बालबच्चा सबैजना गएर, हाम्रो माताजी पनि हजुर तपाईँहरूको चाहिँ धेरै फ्यान हुनुहुन्छ, उहाँले हामी पनि हेर्न जान्छु भनेर उहाँलाई पनि लिएर गए। यति लाग्छ हजुर, सुरुदेखि अन्तिममा हँसेको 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 हँसेको, त्यो इन्डिङमा अरू अरू फिल्ममा त इन्डिङमा मान्छे रुने हुन्छ, इन्डिङमा पनि हाँस्ने हजुर। जब चाहिँ ट्र्याक्टर लिएर चाहिँ तपाईँ बिहा भइसक्यो, तपाईँ हेलिकप्टरबाट जब आउनुभयो नि हजुर, त्यो ट्र्याक्टर उठाइदिएर माथि बिहा गरिदिनु भयो, यो तपाईँको क्षितिजमा बिहा गराइदिनु भयो, यति मान्छे हाँस्ने कि हाँस्दा हाँस्दै निस्किनु पर्ने हजुर। सत्य गर्ने हजुर, बडा राम्रो फिल्म हजुर, त्यस्तै राम्रो त्योभन्दा राम्रो हुन्छ होला यो दाल भात तरकारी।
पक्कै राम्रो हुन्छ।
तर हजुर भगवान्ले हजुरहरूलाई दिनुभएको, मलाई लाग्छ आजसम्म उहाँले गरेको काम सर्वाधिक नै लोकप्रिय, धेरै नै राम्रो, फेरि सन्देश पनि हुन्छ हजुर तपाईँहरूकोमा, नयाँ सन्देश जान्छ, मनोरञ्जन मात्र पनि हुँदैन, सन्देश पनि जान्छ, बडा खुसी लाग्छ हजुर हजुरहरूको। यो हजुरहरू लगभग लगभग यो हामीले यो ब्याङ्केश्वर भन्ने प्रहसनबाट हजुरहरूको जोडी भएको होइन हजुर, पहिलो हजुर यो राष्ट्र ब्याङ्कमा एउटा कार्यक्रम थियो हजुर, तपाईँलाई एउटा भिन्दै कार्यक्रम, हरिवंश दालाई भिन्दै आएको थियो, पछि समयको अभावले गर्दा होइन तपाईँहरू दुईजनाले एउटै गर्नु पर्यो भन्नुभएछ क्या अरे होइन, त किताबमा त्यही पढेको थिएँ हजुर।
पहिलो कमेडी ब्याङ्केश्वर रुबी जोशी दाइले एउटै गरौँ भने त्यसपछि हामीले एउटै गरे गरे अहिलेसम्म 38 वर्ष पुरा भएर पनि 49 वर्ष लागिसक्यो।
हजुर हजुर हजुर। उहाँ नै होइन हजुर, उहाँ सायद रुबी जोशी दाइ नै हुनुहुन्छ होला, जब धेरै नै होइन सञ्जय कसुको दाजु हजुर, जब प्लेनमा विदेश जाँदाखेरि टक्क मैले पत्रिकामा हेरेँ के राणा उहाँ बित्नु भएको रहेछ, मलाई यति दुःख लाग्यो भनेर लेख्नु भएको थियो
ए सञ्चय कोषमा जागिर खाएको थियो त्यही सालमा।
हजुर।
त्यो बेला एकजना प्रशासक हुनुहुन्थ्यो परीक्षित नरसिंह राणा भन्ने, जसबाट हामीले उहाँको पालामा जति पनि जागिर खाएका कर्मचारीहरू हुन्छन् थिए होइन, उनीहरूले एक पैसा पनि ग्राहकबाट एक कप चिया, घुस त धेरै परको कुरा, एक कप चिया पनि खाएको थिएन, एउटा चुरोट पनि खाँदैन थियो।
बस उहाँको बारेमा लेख्नु भएको थियो तपाईँले हजुर। घुस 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 खानु भएन कसैले, खान पाएन कसैले हजुर हजुर। एक कप चिया पनि बाफ्रे, त्यस्तो कुशल प्रशासक हजुर उहाँ।
त्यस्तो बनाइदिएको थियो मान्छेको स्वभावै त्यस्तो बनाइदिएको थियो त्यो टाइममा। त्यस कारण त्यो मैले श्रद्धा गरेको हो।
त्यो त हजुरले त्यस्तो मान्छे पछि म विदेश एउटा प्रोग्राममा जाँदा
फेरि उहाँले मलाई चिन्नुहुन्न, उहाँले चिन्नुहुन्न।
चिन्नुहुन्न थियो।
अब हुलमा उहाँ प्रशासक, म साधारण क्लर्कमा जागिर खाएको, उहाँले चिन्नुहुन्न होइन। तर मैले चाहिँ उहाँको व्यवहार देखेर, उहाँले गरेको प्रशासनिक एक्टिभिटी देखेर, उहाँले गरेको पब्लिक कर्मचारीलाई मोरल बुस्ट गराइदिएको, कर्मचारीलाई डिसिप्लिन्ड बनाइदिएको, कर्मचारीलाई एकदम नैतिकवान बाटो देखाइदिएको, नैतिकताको बाटो देखाइदिएको होइन।
हजुर हजुर देखाइदियो
त्योबाट त्यस बेलाको सबै कर्मचारी प्रभावित थियो उहाँबाट। हामी सानो कर्मचारी, उहाँ सबभन्दा माथिल्लो, उहाँले त चिन्नै भएको थिएन मलाई, तर मैले श्रद्धा गरेँ।
माथिल्लो हजुर। तर तपाईँ विदेश जाने बेलामा त मदन कृष्ण श्रेष्ठ पपुलर भइसक्नु भएको थियो त्यो बेलामा त।
त्यही
त्यो बेलामा हजुर हाँस कलाकार भनेर उहाँले चिन्नु भएको थिएन?
म त्यहाँ जागिर खान्छ भनेर थाहा थियो होला पक्कै पनि, तर कहिले भेट भएन पछि।
अच्छा। तर हजुर तपाईँको त्यो एउटा किताब मलाई लाग्छ महको म चाहिँ एउटा हामीहरूको लागि एउटा प्रेरणाको किताब हो, त्यो एउटा दस्तावेज जस्तो लाग्छ हरेक चिज त्यहाँको। तपाईँ र हरिवंश दाजु जब लेख्नलाई कमिक लेख्नलाई बस्दाखेरि जति गरे पनि दिमागमा केही नआएपछि दुवैजना गएर एउटा ठुलो ढुङ्गालाई पल्टाएको पनि त्यहाँ लेख्नु भएछ। यति हाँस उठ्छ कि मदन दाजु, बडा हाँस उठ्छ हजुर।
सिस्नो राखेर पनि गरेको थिएँ मैले। सिस्नोले कञ्चरमा छ कि कुरा आउँछ कि भनेर, त्यो पनि सिस्नो पोलाउने कि एकदम गाह्रो, कुरा आउन गाह्रो गाह्रो हुन्छ नि पहिला।
हजुर हो, त्यो पनि लेख्नु भएको थियो, हो हो। हजुर हजुर हजुर
अनि कुरा ल्याउनलाई उपाय छ कि भनेर पनि हेरेको, तर सिस्नो कञ्चरमा राख्ने आँट आएन पोल्ला भनेर।
हजुर। तर दाजु हजुरहरूले एउटा कुनै पनि चिज महले बनाएको व्यङ्ग्यमा एउटा मात्रै त्यो व्यङ्ग्यको अर्थ हुँदैन, तिन चारवटा अर्थ बनिन्छ, त्यस्तो तरिकाले लेख्नुहुन्थ्यो हजुर तपाईँहरूले।
व्यङ्ग भनेको त्यसै हो नि। व्यङ्ग भनेको कतिपय एउटै अर्थको पनि हुन्छ, कतिपय एब्स्ट्र्याक्ट किसिमको व्यङ्ग पनि हुन्छ,
हजुर
कुनै डाइरेक्ट पनि हुन्छ, कुनै इन्डाइरेक्ट पनि हुन्छ, कुनै सिम्बोलिक हुन्छ, यस्तै हो।
बस।
दुई तिन विभिन्न दर्शकहरूले आफ्नो आफ्नो ढङ्गले त्यसलाई अर्थ्याउने त्यस्तो किसिमको पनि हुन्छ।
अच्छा हजुर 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 हजुर। मदन भाइ, अहिले गाई जात्रा चलिरहेको छ होइन? गाई जात्रा धेरै ठाउँमा भइरहेको छ। अहिले यो राष्ट्रिय नाटघरमा हाँस कलाकारहरूले गाई जात्रा गरिरहेछन्। तपाईँकै चेला चपेटा, तपाईँहरूकै आदर्शलाई तपाईँ पछ्याइरहेका हाँस्य कलाकारहरूले गाई जात्रा गरिराख्नु भएछ। तपाईँहरूले सुरुवातमा चाहिँ कति सालमा गाई जात्रा गर्नुभयो हजुर?
गाईजात्रा त अब हरिवंश र म कम्बाइनली काम गरेकै 38 वर्ष भइसक्यो होइन।
हजुर
त्योभन्दा अगाडि 28 सालतिर म र मेरो केही साथीहरू मिलेर नेपाल भाषा भनेको पनि एउटा देशको राष्ट्रको सम्पत्ति हो भन्ने कुरालाई राखिराख्नको लागि एउटा मुनासा भन्ने संस्था गठन गरेको थियौँ।
हजुर हजुर बस बस हजुर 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 हजुर। अच्छा, त्यो किताबमा पनि छ हजुर, उल्लेख गर्नुभएछ हजुरले।
मुनासा
हो बस बस हजुर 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 हजुर
भनेको आवाजको जमघट नेपाल भाषामा होइन। त्यसबाट हामी हाँस्यव्यङ्गको आयोजना गर्थ्यौँ हामी आफै, हामीले आफ्नो प्लेटफर्म आफैले बनाएको हौँ।
आफै हजुर हजुर
जस्तो अहिले रेडिमेड हाँस्यव्यङ्गको कार्यक्रम तयार हुन्छ, त्यहाँ आएर भाग लिनु गयो होइन, प्लेटफर्म रेडिमेड छन्।
हजुर
त्यो बेला प्लेटफर्मै हामी बनायौँ, हास्य व्यङ्ग्यको आयोजना नै हामीले गऱ्यौँ।
बस। आयोजकै आफै हजुर, प्रायोजक आफै हजुर, कलाकार पनि आफै हजुर।
आयोजक हामी बनेर आयो कलाकार पनि आफै। हास्य व्यङ्ग्य लेख्ने अभिनय गर्ने आर्टिस्टहरूलाई घर घर गएर झकझकाउनु जान्थ्यौँ हामी। त्यो मुनासाको साथीहरू नवीन चित्रकार, श्रीराम श्रेष्ठ, हरि तण्डुकार, तारा प्रसाद श्रेष्ठ भन्ने साथीहरू, साहिल दाई भन्ने साथीहरू थुप्रो थियो, वीरेन्द्र श्रेष्ठ भन्ने साथीहरू होइन।
हजुर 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 हजुर। अच्छा अच्छा।
हामी घर घर गएर, माधव मूल भन्ने साथी थियो, हामी घर घर गएर हाँस्य व्यङ्ग्य लेख्नुहोस् तपाईँहरू, हाम्रो कम्पिटिसन भाग लिन आउनुहोस् भनेर हामी सिद्धियो भने दिनका दिन दुई तिन दिन गएर कति बनाउनु भयो, कति तयार भयो, कति लेख्नुभयो, रिहर्सल भयो कि भएन, हामी दिनका दिन झकझकाउनु जान्थ्यौँ।
हजुर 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 हजुर
त्यसरी तयार गरी सबैलाई तयार गरिसकेपछि अनि हाँस्य व्यङ्ग्यको कम्पिटिसन गराउँथ्यौँ।
हजुर। अच्छा, कम्पिटिसन पनि हुन्थ्यो हजुर?
अनि म कम्पिटिसन गराउँथ्यौँ हामी आफै मुनाफाबाट।
अच्छा, अनि त्यहाँबाट फर्स्ट सेकेन्ड थर्ड भएकोलाई केही
First second third, first second third, स्क्रिप्टमा first, डाइरेक्सनमा first, अभिनयमा फर्स्ट, सान्त्वना पुरस्कार त्यसो पनि राखेर प्रोग्राम गर्थ्यौँ हामी होइन।
एक्टिङमा फर्स्ट। अच्छा
त्यसमा चाहिँ एउटा गीत गाउँथेँ म चाहिँ,
अच्छा, तपाईँ त पहिल्यैदेखि नै गायकै हुनुहुँदो रहेछ। कस्तो राम्रो राम्रो गीतहरू निकाल्नु भएको रहेछ, कस्तो राम्रो राम्रो गीत गाउनु हुँदो रहेछ।
गीत मेरो आर्ट फिल्डै गीतबाट सुरु गरेको नि त मैले।
त्यो म किताबमा तपाईँको ठाउँ ठाउँमा कुनै कुनै पानामा कस्ता राम्रो राम्रा शब्दका गीतहरू पनि छन् हजुर।
गीत अब कतिपय गीत आफैले पनि लेखेर गाएँ मैले।
लगभग 150 गीत गाउनु भएन हजुरले?
छैन छैन,
तर जति गीत गाउनु भएको छ सबै पपुलर छन् हजुर, सबैको सुनेका छन् हजुर, लोकप्रिय गीतहरू हजुर।
नेपाल भाषाको गीतहरू अलिक गाएको छु मैले, किनभने मैले मेरो प्राइम टाइमै गीतको सुरुवातै नेपाल भाषाको गीतबाट सुरु गरेको।
हजुर हजुर हजुर
त्यस कारण प्राइम टाइमै नेपाल भाषाको गीतमा गएको छु मेरो। त्यस बेला सङ्गीत सम्मेलनहरू भयानक थुप्रो भयङ्कर टोल टोलमा भइरहन्थ्यो, दुई तिन ठाउँमा एक दिनमा भइरहेको हुन्थ्यो, दुई तिन ठाउँमा भाग लिन जान्थेँ म।
हजुर।
मेरो कार्यक्रम लास्टमा राखेको हुन्थ्यो।
किनकि मदन कृष्ण श्रेष्ठको कार्यक्रम लास्टमा राख्ने मान्छेले ओर्लिन्छन् भनेर हजुर, होइन? मदन दाईको कार्यक्रम भएपछि धेरै मान्छेहरू ओर्लिन्छ अरे हजुर। यति हजार बस्ने ठाउँमा 2000, 5000, 10,000 मान्छे भइदिन्थ्यो अरे हजुर, मदन दाईको कार्यक्रम छ भनेर हजुर।
त्यो मेरो लागि प्लस पोइन्ट भयो।
हजुर
मेरो कार्यक्रम लास्टमा राखेर एन्ड गर्ने एउटा प्रचलन, एउटा चलन जस्तै बन्यो त्यो टाइममा, जसले गर्दा मैले प्लस पोइन्ट पाएँ।
हजुर हजुर
मैले के कुनै भ्याएर म कहीँ गइनँ भने खै मदन कृष्ण आएन, प्रोग्रामै खल्लो भयो भने जस्तो त्यसरी लिन्थ्यो।
हजुर
प्रोग्राम त खल्लो भएको हुँदैन, तर मेरो एब्सेन्टलाई, मेरो प्रेजेन्सलाई महत्त्व दिन्थ्यो, ध्यान दिनु।
हजुर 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 हजुर। तर तपाईँ सुरुमा त एउटा गायक बन्ने योजना, गायक एउटा राम्रो गायक बन्छु भनेर आउनुभएको थियो होइन हजुर?
हो,
तर आज हेर्नुहोस् हास्य क्षेत्रको सम्राट हुनुभयो हजुर।
सम्राट भनेको यस्तै हो, हास्य क्षेत्रमा लाग्यो।
तपाईँ हजुर हास्य क्षेत्रको भीष्म पितामह हुनुहुन्छ हजुर। मलाई लाग्छ हास्य सेनाको महारथी प्रधान सेनाधिपति हुनुहुन्छ हजुर।
भीष्म पितामह होइन, मह चाहिँ हो पक्कै, दुईजना मिलेर।
बस तपाईँहरू म ह बिनाको म बिनाको ह न तपाईँहरूको त के, हामी एउटा 3 कोटी जनताले पनि कल्पना गर्न सक्दैन। यो एउटा यस्तो जोडी जुन जोडीले मलाई लाग्छ हजुर पान पनि बन्नेछ मलाई लाग्छ हजुर। हरेक क्षेत्रमा, हास्य क्षेत्र मात्रै होइन, सामाजिक क्षेत्रमा पनि हजुर देशको विभिन्न व्यवस्था चेन्ज गर्न पनि तपाईँहरूले ठुलो योगदान गर्नुभएको छ होइन। कतिको गर्व लाग्छ हजुर तपाईँहरू लागेर, तपाईँहरू हर दिन हर समय लागेर पञ्चायतबाट प्रजातन्त्र ल्याउनु भयो, प्रजातन्त्रबाट लोकतन्त्र ल्याउनु भयो, लोकतन्त्रबाट सङ्घीय गणतन्त्र आउनुभयो मा अहिले मुलुक चलिरहेछ। जनमुखी काम नहुँदा, भनेअनुसारको काम नहुँदा, देश परिवर्तन नभएको देख्दा कतिको अलिकति मन मस्तिष्कमा के लाग्छ हजुर?
खुसी लाग्छ, खुसी लाग्छ केही काम भएको छ। हामीले हास्य व्यङ्ग्य भनेको पहिला पहिला अलिकति हेय दृष्टिले हेरिने विधा थियो।
हजुर
हास्य व्यङ्ग्य कार्यक्रमहरूलाई जोकरको रूपमा हेरिन्थ्यो, अझै पनि कति कोही कोही मान्छेले हेर्छन् अझै पनि होइन।
हेरिन्थ्यो हजुर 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 हजुर
तर यो हास्य व्यङ्ग्य क्षेत्रलाई हामीले गरिमामय बनायौँ।
हजुर
यो हास्य व्यङ्ग्य क्षेत्रलाई हाँसो मात्रमा सीमित नगरिकन यो हास्य व्यङ्ग्यलाई हामीले समाचार देशमा जनतालाई सन्देश दिन मिल्ने, जनचेतना दिलाउन मिल्ने यस्तो काममा सदुपयोग गऱ्यौँ, जसले गर्दा यो क्षेत्र नै गरिमामय भयो।
हजुर हजुर बस बस
पहिला कला क्षेत्र भनेको व्यावसायिक पनि थिएन।
बस
मेरो टाइमको आर्टिस्टहरू कतिपय पैसा आउँदैन थियो, जति कार्यक्रम जति राम्रो जति मिठो गाए पनि होइन पैसा आउँदैन थियो।
हजुर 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 हजुर।
अनि
तपाईँको किताबमा उल्लेख गर्नुभएको छ मलाई पैसाको धेरै समस्या पर्थ्यो, यति समस्या पर्थ्यो पैसाको, फिटी फिटी हुन्थ्यो पैसाको समस्या भएर, बिजी सधैँ हुने तर पैसा नहुने।
पैसा नहुने, पहिला त्यो छोइला चिउरा रक्सी जति खाऊ खाऊ, पैसाको कुरा गर्दा ए आँखा टर्थ्यो। अनि कतिपय आयोजकहरू कसैले पनि, अनि हाम्रो पालामा कतिपय आर्टिस्टहरू रक्सीबाटै पनि बगाएर लग्यो।
आयोजकले हजुर
र रक्सी अब पैसा आउँदैन थियो, रक्सी चाहिँ जति खाऊ फ्री खानु पाइने, आहा कति राम्रो गीत गाउनुभयो तपाईँले भने भन्ने, कति राम्रो हाँस्य सुनाउनु भयो भने भन्ने, पैसा कहीँबाट आउने प्रोग्रामै थिएन, चलनै थिएन, वातावरण पनि थिएन, बन्दोबस्त पनि थिएन होइन।
भनाइको मतलब हजुर धेरै खाएर, धेरै खाएर। अच्छा बस थिएन हजुर, सही कुरो हजुर।
तर अब के के गरेपछि त केही दिउँ भन्ने हिसाबले रक्सी दिन्थ्यो। त्यो रक्सीमा
रक्सी जति खाए पनि हजुर
कन्ट्रोल नहुने साथीहरूलाई रक्सीले नै बगाएर लग्यो कतिपय साथीहरूलाई बित्नुभयो उहाँहरू रक्सीको कारणले नै।
भने बित्नुभयो उहाँहरू, स्वर्गवास हुनुभयो।
हामीले त्यो चिजबाट बचायौँ, आर्ट फिल्डलाई व्यवसायी बनायौँ।
सही बात, सही बात हजुर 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 हजुर
जस्तो नारायण गोपाल दाई भनेको गायन क्षेत्रमा शिखर मान्छे, शिखर पुरुष होइन।
शिखर पुरुष हजुर, बस शिखर पुरुष हजुर हजुर
उहाँ जस्तो व्यक्तिले हामी पछि मात्र पैसा लिन थाल्नुभएको। हामीले हास्य व्यङ्ग्यमा पैसा लिन थालेपछि उहाँले तिमीहरूले त पैसा लिन्छौ अरे होइन प्रोग्राम गरेर भने, हो कति लिन्छौ, कति लिन्छौ भने 5000 लिन्छौँ एउटा प्रोग्राममा 5000 लिन्छौ तिमीहरूले, त्योभन्दा 5000 भनेको धेरै थियो, 5000 लिन्छौ तिमीहरूले, 5000 लिन्छौ दाइ भने म पनि लिन्छु, पैसा लिन्छु, अब त्यसै गाउँदैन, जे पनि सिधै सिधै गाइयो भनेर उहाँले सदा हामीले पैसा लिएर कति पछि मात्र सुरु गर्नुभएको, कला क्षेत्रलाई व्यावसायिक बन्यो।
हजुर। त्यो किताबमा लेख्नु भएको छ, हो हो बाफ्रे, कति ठुलो इतिहास हजुर। हजुर
त्यसो हुँदा खुसी लाग्छ।
हजुर सर, हजुर हजुर
जनचेतना दिलाउने काममा हामीले आफू आफूलाई हाम्रो क्षेत्रलाई सदुपयोग गऱ्यौँ, जसले देशमा डेमोक्रेसीको लागि मोटिभेट गराउने मौका पायौँ, बन्दोबस्त बनायौँ होइन।
हजुर, बस बस हजुर।
खालि दुःखको कुरा देश इस्टाब्लिस यसै भइसकेको छैन।
के छ अब देख्नुहुन्छ कि हुँदैन मदन दाई, हजुरको विचारमा सुनौलो भविष्य, तपाईँको समुन्नतितिर देश गएको, अब अलिकति चाहिँ अग्रगमनतिर देश गएको देख्न पाइन्छ होला हजुर?
डेमोक्रेसी ल्याउनु भनेको, डेमोक्रेसी देशमा ल्याउनु भनेको गलत होइन। डेमोक्रेसी भनेको चाहिन्छ नै।
बस जनताको हक अधिकार हजुर बस चाहिन्छ हजुर, सही कुरो
डेमोक्रेसी भनेको जनताको लागि जनताले, जनताको लागि जनताद्वारा जनतालाई गर्ने शासन हो होइन, जनताको शासन हो।
हजुर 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 हजुर,
यो कहिले पनि हो भने, तर डेमोक्रेसी भनेको शिक्षित व्यक्तिहरूले, शिक्षित र बौद्धिक व्यक्तिहरूले उपभोग गर्ने व्यवस्था हो। शिक्षित अशिक्षाको अझै थुप्रो शिक्षित हुनु बाँकी छ, अशिक्षा नै बाँकी छ होइन।
छ छ हजुर, सही हजुर हजुर
अब डेमोक्रेसी भनेको एउटा काम गर्दै जाँदा गल्तीहरू कमजोरीहरू भेटिँदै जान्छ, त्यसलाई सुधार गर्दै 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 लाने व्यवस्था हो।
हजुर हजुर
त्यस कारण डेमोक्रेसी भनेको
हजुर हजुर हजुर।
कहिले पनि गलत होइन। खालि अब हाम्रो गलत हाम्रो
हामी त किन चाहिँ अलिकति के भयो त हजुर, हाम्रो मुलुकमा भएको चाहिँ के छ हजुर?
अब सिक्दैछन् कतिपय नेताहरूले पहिला डेमोक्रेसीलाई फरक ढङ्गले हेर्थे, डेमोक्रेसी चाहिने रहेछ, जनताको शासन भनेको डेमोक्रेसीमा हुँदो रहेछ भनेर सिक्दैछन्।
भने सिक्दैछन्, अब सिक्दैछन् भने आशा गर्ने ठाउँ छ हजुर।
आशा गर्ने ठाउँ छ, जति पनि छ आशा गर्ने ठाउँ। खालि अलिक ढिला भइरहेछ, तर ठिक हुन्छ।
धन्यवाद हजुर, बडा खुसीको कुरो सुनाउनु भयो।
ठिक भएपछि राम्रोसँग ठिक हुन्छ।
हामी जस्तो एउटा पानवाला पनि आज बडा खुसी भएको छ। आज मदन दाईले, श्रद्धेय मदन दाईले देशको एउटा आशा गर्ने ठाउँ छ यो। हामीले हाम्रो मुलुक समुन्नततर्फ जाँदैछ, हाम्रा मुलुक चलाउनेहरू सिक्दैछन् भनेर एउटा मन मस्तिष्क नै प्रफुल्ल बनाइदिनु भयो, खुसी बनाइदिनु भयो। यही खुसियालीमा हजुर पान पनि तयार भएको छ हजुर। पहिला हजुर दाजुको हामी मुख मिठा गराउँछु हजुर। र हेर्नु त यस्तो महे महे हालेर बनाएको छु मिठा पान हजुर।
छोरोले निकाल्नु नि,
हजुर हजुर, अलिकति खानुहोस् हजुर, अलिकति खानु पऱ्यो, पछि खानु होला। हेर्नुहोस् त हजुर, बास जय बजरङबली श्री हनुमान हजुर, बास हजुर लिनुहोस् हजुर, थोरै लिनुहोस् त हजुर।
ए क्वाप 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 गर्छ तिमीहरू।
ज्यादै मिठो छ हजुर। हाम्रो मन परेको श्रद्धेय सम्मानित मदन दाईलाई यस्तो मिठो मसला हालेर बनाएको छु हजुर। कुनै बाजुराको, कुनै दैलेखको, कुनै दोलखाको, कुनै रामेछापको, कुनै तपाईँको स्याङ्जाको आफ्नो स्वदेशी मसला हालेको छु हजुर।
त्यो स्वदेशी मसला राखेको ठिक छ होइन।
हजुर
टिभीमा देखाउँदा एकचोटि खाएको 50 ख्वाप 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 गरेर खाएको देखाउँछ। त्यहाँदेखि म एकछिनपछि खान्छु बिस्तारै
ए हस्, धन्यवाद हजुर, धन्यवाद। त्यसो भए हजुर यतापट्टि एकछिन राख्नुहोस् हजुर, बस बस यो हाम्रो कागजमा राख्नुहोस् हजुर, लिनुहोस् हजुर। धन्यवाद, जय प्रणाम हजुर।
अहिले खाउँला।
हस् हस्, धन्यवाद धन्यवाद हजुर। अच्छा अच्छा दाजु, अब एकछिन हजुर आज पान भेट्न आयो, संजोगले आज हजुरसँग भेट्ने मौका पनि पाएँ होइन हजुर। आज यो सुन्दर ठाउँमा सबैभन्दा मन चाहिँ किन खुसी छ भने मदन दाईसँग आएर पान खिलाउँदै, पानको मसला हाल्दै, पानवालाले यसरी चाहिँ हजुरको हिजो इतिहास, आज वर्तमान र भविष्यको बारेमा चाहिँ हजुरका चाहिँ हिजोका कला क्षेत्र, हजुरले गरेका सङ्घर्षको बारेमा हजुरकै मुखारा बिन्दुबाट दुई चारवटा कुरा सिक्ने मौका पाउँदा बडा गर्व लागेको छ हजुर। एकछिन हजुर दुईटा रोटी र यति अचारको लागि एउटा सानो ब्रेक लिन्छु हजुर। अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। अच्छा हजुर, हामी जोगिन्दर बडा खुस छु हजुर। आज भगवान पशुपतिनाथको आशीर्वाद, बजरङबलीको आशीर्वाद, मान सरस्वतीको आशीर्वादले गरिकन आज हामी घुम्दै फिर्दै हजुर तिनी हास्य क्षेत्रका आदरणीय व्यक्तित्व, लोकप्रिय व्यक्तित्व, चर्चित व्यक्तित्व, हामी मेची महाकाली हिमाल पहाड तराई 3 कोटी जनजनको मन मस्तिष्क र हृदयमा बस्न सफल सम्मानित व्यक्तित्व आदरणीय दाई महका म मदन कृष्ण दाजुलाई हजुर हामीले पान दिइसकेको छु। तर उहाँले भन्नुभयो हामी अन्तिममा पान खान्छौँ भनेर।
तर हजुर उहाँले हाम्रो पान अवश्य पनि खानुहुन्छ र त्यो पान खानुभन्दा पनि दाजुसँग बसेर हजुर उहाँका ऐतिहासिक, उहाँका हिजो गरेका दुःख दर्द, अहिले गाई यात्रा विशेष भइरहेको छ, यो समयमा उहाँलाई भेटेर उहाँको मुखारबिन्दुबाट दुई चारवटा शिक्षामूलक सन्देशमूलक कुरो सिक्ने मौका पाएको छु। यही नै हाम्रो लागि हजुर अजर अमर भएको छ र यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर। धन्यवाद हजुर।
धन्यवाद।
तपाईँहरूले विभिन्न नेताहरूको क्यारिकेचर गर्दै गाई यात्रा गर्दाखेरि त्यो बेलाका तत्कालीन श्रद्धेय नेताहरूले मेरो क्यारिकेचर किन गरेको मेरो भनेर तपाईँहरूलाई कुनै गाली गलौज गर्नुहुन्थ्यो कि हुनुहुन्थ्यो नेताजी हजुर?
छैन, कोही कोहीले यसो मनमा कुरा खेलाएर हेर्थ्यो। अब व्यङ्ग हामीले गर्दाखेरि उनीहरूलाई उहाँहरूलाई रिस उठे पनि उहाँको छोराछोरीहरूले मन पराइदिन्थ्यो क्या, त्यसले गर्दा अनि उहाँहरूले पनि मन पराउँथ्यो।
हजुर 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 अच्छा अच्छा हजुर हजुर हजुर
उहाँहरूले हात मिलाएरै कुरा गर्थ्यो। अझ उहाँहरूले हामीसँग खाना पार्टीहरूमा खाना बनाउँथे, हामी जान्थ्यौँ पनि, अवस्था त्यो ठाउँ हेरेर विचार गरेर जान्थ्यौँ पनि होइन।
हजुर अच्छा हजुर।
ठिकै थियो, गाह्रो पनि थियो, सतर्क पनि हुनुपर्थ्यो।
तर अहिले हजुर मुलुकी ऐन 2020 लगभग खारेज भएर मुलुकी जस्तै ऐन जस्तै एउटा संहिता निस्केको छ अस्ति भदौ 1 गतेबाट। अब सुनेको छु हजुर तपाईँहरू जस्तो हाँस कलाकारले अब मान्छेको क्यारिकेचर गर्न नपाउने, मान्छेलाई व्यङ्ग्य गर्न नपाउने त्यस्तो सिस्टम आउँदैछ अरे भनेर सुनेको छु हजुर यो।
व्यङ्ग गर्न पाइन्छ, व्यङ्ग गर्न पाइन्छ, पाउनु पनि पर्छ, क्यारिकेचर पनि गर्न पाउँछ। तर व्यक्ति
तर यो बजारमा यो हल्ला सुनेको छु हजुर, हामी त अब पानवाला मान्छेहरूलाई हामीलाई त केही थाहा छैन हजुर, हजुरलाई थाहा छ कि भनेर सोधेको छु हजुर।
तर मजाले क्यारिकेचर गर्न पाइन्छ कि भनेर तोकेर लेखेको भए पनि व्यक्तिगत लान्छना हिसाब लाग्ने हिसाबले शारीरिक शरीरलाई व्यङ्ग गरेर, उहाँको शरीरको बनावटलाई व्यङ्ग गरेर, अपाङ्गतालाई व्यङ्ग गरेर, भाषालाई अब आफ्नो आफ्नो समुदायको भाषा आफ्नो आफ्नो भाषालाई व्यङ्ग गरिदिएर, कसैको व्यङ्ग गरेर समाजलाई सामाजिक समुदायलाई व्यङ्ग गरेर, ड्रेसलाई व्यङ्ग गरेर त्यसो गर्नु हुँदैन।
हजुर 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 राष्ट्र राष्ट्रियतालाई व्यङ्ग्य गरेर हजुर
त्यसो गर्दा चित्त दुख्छ। जस्तो मलाई पनि जतिसुकै राम्रो जेसुकै क्यारेक्टर गरोस्, मेरो समुदायलाई जे पायो भन्यो भने मलाई मन पर्दैन, मन दुख्छ।
हजुर रिस उठिहाल्छ। हजुर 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 मन दुख्छ, बस
ल्याङ्ग्वेज भाषालाई व्यङ्ग गरिदिनु मलाई मन दुख्छ।
बस हजुर
म भन्दिनँ केही पनि, रियाक्ट गर्दिनँ, राम्रो छ नि भन्नुपर्ने हुन्छ, नत्र उहाँले चित्त दुखाला होइन, त्यसो भन्छ।
बस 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 बस
तर मनमा दुखिरहेको हुन्छ, त्यस्तो गर्नु हुँदैन कि।
बस
जुन काम गर्दाखेरि रमाओस्, रमाइलो होस्, त्यो हिसाबले गऱ्यो भने ठिक लाग्छ।
रमाइलो होस्
अब यही पान दोकानमै पनि जोगेन्द्र भाइले मधेसको क्यारेक्टर गरेको छ, तर मधेसको क्यारेक्टर मधेस समुदायले उडाएको हुँदैन, होच्याएको छैन है, अझ रमाइलो गरिदिएको छ इन्भाइरोमेन्ट।
हजुर हजुर बस छैन हजुर बस हजुर
यसरी गर्दा केही फरक नपर्ला, फरक पर्दैन होला।
होइन हामीले एउटा मैले बस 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 बडा राम्रो एउटा सन्देश, कस्तो राम्रो सन्देश दिनुभयो।
चित्त नदुख्ने गरी गर्नुहुन्छ, अझ खुसी हुने गरी गर्नुहुन्छ, त्यही हो।
कसैको शारीरिक बनावट, कसैको अपाङ्गता, राष्ट्र राष्ट्रियता भाषा सम्बन्धीमा व्यङ्ग्य हान्नु त्यो आफैमा पनि गलत हुन्छ र त्यसले राम्रो सन्देश प्रभाव पनि गर्दैन हजुर। एउटा खुसी एउटा मैले सुनेको थिएँ हजुर।
हामीले पनि जस्तो कुनै समुदायलाई लिएर पनि क्यारेक्टर गरेको छौँ हामीले कुनै कमिकमा होइन,
हजुर हजुर
नेवारी समुदायकै क्यारेक्टर गरेर हरिवंशले बोलेको छ अब एउटा कमिकमा।
हजुर बाहुन समुदायको हजुरले गर्नुभएको छ हजुर।
तर त्यो नेवार जुन समुदायलाई व्यङ्ग क्यारेक्टर गरिन्छ त्यो समुदायलाई उठाइदिएर, माथि उठाएर उसको पक्षमा बोलिदिएर त्यसरी कार्यक्रम गरेको छौँ।
हजुर बस उठाइदिएर हजुर बस बस हजुर
त्यसले गरेर
त्यही भएर आज मह हुनुहुन्छ हजुर, मिठो मह, सबैको मिठो मह हुनुहुन्छ हजुर।
चित्त दुख्ने त कता कता खुसी खुसी हुन्छ हजुर।
तपाईँहरूले गरेका कुनै पनि चाहे सिरियल हुन्, चाहे फिल्म हुन्, चाहे तपाईँको चाहिँ अब स्टेज सो हुन्, चाहे तपाईँको चाहिँ गाईजात्रा प्रोग्राम हुन्, एउटा तपाईँको कमा लाउने ठाउँ पनि हुँदैन हजुर। मैले धेरै हजुरहरूको प्रोग्राम पनि कहिलेकाहीँ पान बेच्दै प्रज्ञा भवनमा, हामी पनि 20 वर्ष भयो हजुर काठमाडौँ बसेको हजुर, कहिले बेच्दै आउँदाखेरि त्यो नेपाल बन्धु भनी हेरेको छु, बोसी आन्द्राई भुँडीको भनी हेरेको छु हजुर, होइन? त्यो रुसलान भड्का हजुर, तपाईँ चाहिँ हजुर ऊ हुने हाम्रो हरिवंश दाजु चाहिँ हजुर कुहिरो भनेर खेल्नु भएको त्यो हेरेको छु हजुर, होइन?
रसियन भनेर
हजुर हजुर रक्षण बनेर हजुर, होइन? हाम्रो सविता दिदी हजुरको आमा बनेर खेल्नु भएको छ, होइन? बडा राम्रो लाग्छ त्यो हेरेको छु, धेरै हेरेको छु हजुर। एउटा कुरो हजुर मैले सुनेको छु, नेपाल बन्द भन्ने एउटा यो प्रहसन गर्दाखेरि किसुनजी हेर्न आउनुभएको थियो, किसुनजीको क्यारेक्टर गर्नुभएको थियो हाम्रो हरिवंश दाजुले। अनि उहाँले मैले अहिलेको परिवेशमा अहिले कुरो उठाएको थियो, अस्ति एउटा पत्रिकामा पनि पढेको जस्तो लाग्छ यो, अनि किसुनजीले आएर हजुरहरूको प्रश्न हेरिसकेपछि तपाईँहरूले मलाई अझै व्यङ्ग्य हान्न सक्नु भएन, मेरो त व्यङ्ग्य कति के हो कति, तपाईँहरूले थोरै मात्रै गर्नुभयो भनेर झन् उत्साह जगाइदिनु भयो अरे तपाईँहरूलाई। त्यो बेलाका नेताहरूले त्यसो गर्नुभयो, अहिलेको नेताहरूले व्यङ्ग्य गर्न नदिने, अहिलेको नेताहरूले क्यारिकेचर गर्न नदिने भनेर चाहिँ तुलना गरेर एउटा चिज लेखिएको थियो, त्यही अहिले हजुरलाई सम्झाएको छु हजुर।
कृष्णदास भट्टराईजी कहिले पनि रिसाएको छैन, अझ व्यङ्गमा रम्नुहुन्थ्यो उहाँहरू।
उहाँ रम्नुहुन्छ हजुर।
उहाँहरू बौद्धिक खालको नेता हुन्थ्यो उहाँहरू होइन।
हजुर
उहाँहरू त्यो व्यङ्ग गर्ने होइन, अझ रमाउनुहुन्छ।
हजुर
जस्तै एकपटक त्यहाँ यो कन्भेन्सन हलमा, अहिले यो बानेश्वरमा यो अहिले लिनु यो संसद लिनु अगाडि हामी त्यो चियापानमा गएको थियौँ दसैँको टाइममा।
बानेश्वरमा हजुर, संसद भवन हजुर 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 हजुर
कृष्णदास भट्टराईसँग हात मिलाएर उहाँले भन्नुभएको थियो, म राजनीतिमा नलागेको भए तपाईँहरूकै हाँस्यव्यङ्ग क्षेत्रमा लाग्थेँ होला भन्नुभएको थियो।
हजुर
मैले पनि भने हामी पनि त हाँस्यव्यङ्ग नलागेको भए राजनीति क्षेत्रमा लाग्थ्यो किन भने।
हजुर हजुर। के छ कुनै दिन हजुर अब कुरो उठाइहाल्नुभयो, कुनै दिन महलाई हामीले राजनीतिक क्षेत्रमा गएको देख्न सक्छौँ? त्यस्तो समय आउँछ हजुर?
आउँदैन।
आउँदैन त्यस्तो। बास सबैको साझा भएर बस्नुभएको चाहिँ किन आधा हुनुहुन्छ? राजनीतिमा जानु भनेको त मलाई लाग्छ आधा हुनु हो
आधा हुनु पनि हो।
हजुर। अहिले तपाईँहरू सबैको साझा हुनुहुन्छ हजुर।
हामीले त्यसको लागि पनि राजनीति गर्नु भनेको सजिलो पनि छैन, गाह्रै विषय हो।
हजुर हजुर
एकजनाको कुरा मनलाई चित्त बुझाउनु त गाह्रो हुन्छ, दुईजनालाई मन बुझाउनु, मन चित्त बुझाउनु, चित्त बुझ्ने कुरा झन् गाह्रो हुन्छ।
हजुर
राजनीतिमा त सबै मान्छे होल नेपाली जनतालाई, आफ्नो देशवासीहरूलाई, देशको जनतालाई चित्त बुझ्ने गरी व्यवहार गरिदिनुपर्छ।
हजुर।
त्यो भनेको धेरै सम्भव गर्नु, सम्भवमा ल्याउनलाई धेरै गाह्रो छ।
दाजु एउटा कुरो हिन्दुस्तानमा हजुर, हिन्दुस्तानको लोकतन्त्र त लगभग 70 वर्ष भयो, हाम्रो त अब गणतन्त्र भर्खर आज 8-10 वर्षमा हिँडिरहेको छ। हिन्दुस्तानमा रजनीकान्त हुन् अथवा अमिताभ बच्चन हुन्, उनीहरूलाई बेला बेलामा राष्ट्रपतिको लागि चाहिँ विभिन्न पार्टीले चाहिँ अफर गरेको सुनिन्छ र हिन्दुस्तानमा त्यस्तै क्षेत्रका मान्छेलाई राष्ट्र प्रमुख पनि बनाइन्छ। चाहे विज्ञान क्षेत्रबाट अलिकति उ गरेका, साहित्य क्षेत्रबाट आएका मान्छेहरू, दलित क्षेत्रबाट आएका मान्छेहरू। त्यस्तै कुनै दिन महलाई राष्ट्र प्रमुखको लागि अफर गरियो भने त्यस्तो अफरलाई चाहिँ के गर्नुहुन्छ
त्यो कहिले आउनु पनि आउँदैन, नआओस् पनि, आए पनि हामी त्यो स्वीकार गर्दैनौँ।
हजुर?
किनभने त्यो जरुरी छैन। हामी मह भन्ने नै ठिक छ।
म भनिने ठिक छ।
मह भनेर जुन भन्यो यो नै जे छ जति छ जुन लेभलमा छ जस्तो छ ती त्यसैमा ठिक छ। यसैलाई निरन्तरता दिनु, जनताले चाहेको कुरा यसलाई यो मार्फत प्रदान गर्दै जानु, ती ठुलो कुरा हो हाम्रो लागि।
बस।
यो राष्ट्रपति भनेर मलाई राष्ट्रपति, हरिवंशलाई प्रधानमन्त्री, अरू आर्टिस्टहरूले के के गरेर फेसबुकमा राखिदिएको छ, त्यही काफी छ।
जय भगवान्, जय पशुपतिनाथ, जय भोले बाबा। हजुर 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 हजुर। अच्छा दाजु, अब हामी धेरै समय पनि लिँदैनौँ हजुरको, हामीले पनि अब हजुर व्यस्त मान्छे हुनुहुन्छ। आज हजुर नाचघरमा, राष्ट्रिय नाचघरमा पान बेच्न जान्छु हजुर, आज 5:30 बजी हजुर। त्यहाँ सबै सारा मान्छे गाईजात्रा कार्यक्रम हेर्न आउँछन्, त्यहाँ यति पान बिक्री भयो हजुर। हिजो पनि बहुत राम्रो बिक्री भयो, 450को पान ती बेचे हजुर।
कहिले चाहिँ? ओहो,
अस्ति गाई जात्राको दिन लगभग 700को पान बेचेको छु हजुर, होइन?
वाह।
आज पनि तिन जाँदैछु हजुर पान बेच्नलाई हजुर। म अब हजुरहरूले यो गाई जात्रा सिजन छ, अहिले महागाई जात्राको बेला छ, हजुरहरूले धेरै गाई जात्रा प्रोग्राम गर्नुभयो। महले पनि आफैले गरेको प्रोग्राम मध्येमा गाई जात्रामा मनपर्ने चाहिँ कुन गाई जात्रा थियो हजुर?
सबैमा हामीले मिहिनेत गरेकै हुन्छौँ होइन। जस्तो लास्ट टाइम गरेको हामीले मडनको फोटो स्टुडियो, त्यो पनि राम्रै भएको थियो।
हजुर
नेवार बहादुर बाहुन बहादुर भएर म चाहिँ बाहुन बहादुर, हरिवंश चाहिँ नेवार, म चाहिँ बाहुन बहादुर, हरिवंश चाहिँ नेवार बहादुर भएर मैले हरिवंशलाई उडाएर हरिवंशले मलाई उडाएर गरेको होइन, त्यो पनि राम्रै थियो।
धेरै राम्रो थियो त्यो पनि। हजुर हजुर हजुर, ब्राह्मण हुनुहुन्थ्यो हजुर। हजुर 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 हजुर।
यमलोक कमिक पनि हाम्रो उत्कृष्ट कमिकमा पर्छ।
यमलोक
यमलोक पनि सुरुको कमिकहरू,
मदन दाइले मन पराउनु पर्दा यमलोकको नाम लिनुहुन्छ होइन, आफूले गरेको पनि त हुन्छ, सन्तान सबै प्यारो हुन्छ हजुर।
सुरु सुरुको भने सुरु सुरुको जसबाट हामीले आफूलाई कमिकमा इस्टाब्लिस गऱ्यौँ, त्यो प्रसङ्गहरू राम्रो छ।
सुरु सुरुको हजुर। बस
प्यारालाइसिस कमिकहरू, पछि पछिको कमिकहरू पनि थुप्रो छ।
हजुर,
कुन कुन थुप्रो गरियो नाम लिने त्यसो याद
धेरै गर्नुभयो हजुर, धेरै गर्नुभयो हजुर। लगभग मलाई लाग्छ 7-5 दर्जन त गरिसक्नु भएछ हजुर कमिकहरू।
गरिसकेको छ, सम्झनै गाह्रो छ।
अनिखेर हजुर अब हजुर मलाई एकचोटि यो गाई जात्रा विशेष आज मदन दाईको घरमा छु होइन, श्रद्धेय सम्मानित हाँस कलाकार हुनुहुन्छ हजुर होइन, हजुरसँग छु हजुर। के चाहिँ यो गाई जात्राको कुनै एउटा अविस्मरणीय क्षण हामीलाई बताइदिन सक्नुहुन्छ हजुर? त्यस्तो कुनै अलिकति रमाइलो क्षण कुनै स्टेजमा गर्दैखेरि होस् अथवा लेख्दाखेरि होस्, कुनै त्यस्तो क्षण बताउन सक्नुहुन्छ हजुर?
अब कच्छ कच्छ होइन, झट्ट सम्झिन गाह्रो छ।
एउटा कुनै एउटा सम्झना योग्य छ अथवा सम्झिँदै हुनुहुन्छ भनेदेखि अहिले तुरन्त एउटा हामी लाखौँ दर्शक महानुभावको लागि एउटा ठुलो कोसेली हुन्थ्यो यो गाई जात्राको लागि हजुर।
अर्कोपल्ट भनौँ नि।
धन्यवाद हजुर, धन्यवाद। अरे जोगिन्दर बोले प्रणाम जी। अरे जोगिन्दर बोले प्रणाम जी। अच्छा दाजु, अझ तपाईँहरू सिरियललाई कम गरेर अब फिल्मतिर लाग्नु भएको हजुर। तपाईँहरूको प्रत्येक वर्ष नयाँ नयाँ सिरियलहरू निस्किन्थ्यो, अब अहिले शत्रु गतेपछि अब फेरि दाल भात तरकारी निस्किनेछ, नयाँ फिल्म निस्किनेछ
समयअनुसार हामीले टाइम दिँदै दिँदै आइरहेको छौँ होइन।
हजुर।
एकताका स्टेज प्रोग्रामको ठुलो महत्त्व थियो, स्टेज प्रोग्रामको मौका थियो होइन, समय थियो।
बस त्यो बेलामा स्टेज प्रोग्राम गर्नुभयो हजुर, गर्नुभयो बस हजुर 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 हजुर।
स्टेज प्रोग्राममा स्टेजमा कमिकहरूको गऱ्यौँ, अनि ड्रामा पनि विज्ञापन ड्रामा पनि गऱ्यौँ। अनि त्यो टेलिफिल्महरूको समय आयो, टेलिफिल्ममा वर्षौँ वर्षौँ टेलिफिल्ममा टाइम दियौँ।
टेलिफिल्म बनाउनु भयो हजुर धेरै नै हजुर
टेलिफिल्मबाट त्यसो स्टेज प्रोग्रामबाट हजारौँ मान्छेलाई सन्देश, जनचेतना, अवेर, पब्लिक अवेरनेसको कामहरू गर्न सक्थ्यौँ भने टेलिभिजन मार्फत थुप्रो मान्छेलाई लाखौँ करोडौँ एकैचोटि च्याप्पै सन्देश दिन सकिने त्यस्तो सिस्टम आयो होइन, त्यस्तो प्रविधि आयो।
हजुर हजुर हजुर
त्यसपछि टेलिभिजनमा लाग्यौँ।
हजुर
अनि पछि फेरि सामाजिक सन्देशहरूको विज्ञापनहरूमा खेल्यौँ। त्यहाँ पैसा नआए पनि, पैसा नलिई नलिई कतिमा त पैसा आफैले राखिदिएर पनि, आफैले राखेर पनि गरेका छौँ कोही कोही, त्यसरी गरेका छौँ होइन।
बस बस आफूलाई राखेर पनि खेल्नुभयो हजुर
त्यसरी गऱ्यौँ। एउटा बनाएको पैसाले दुई तिनवटा पनि बनाएर पनि गरिदियौँ।
हजुर
त्यो सामाजिक सन्देशको काम पनि गऱ्यौँ। त्यस बेला व्यापारिक कमर्सियल सन्देश, कमर्सियल एडहरू हामी खेल्दै खेलेनौँ, हाम्रो त्यो इमेज होइन, हामी गर्दैनौँ भनेर।
हजुर हजुर
पछि हामीले फेरि सामाजिक के व्यावसायिक रूपमा, औद्योगिक रूपमा देश इस्टाब्लिस भएन भने त देश समृद्ध हुन सक्दैन।
अगाडि बढ्दैन, समृद्धि हुँदैन हजुर
देश समृद्ध भएन भने संसारबाट हेपाइ खाएर बस्नुपर्ने हुन्छ। हामीले विदेश जाँदाखेरि हामीले त्यो इमिग्रेसनमा नेपालीहरूलाई गर्ने व्यवहार देखेर देश समृद्ध हुनुपर्छ भन्ने लागेपछि हामी व्यापारिक एडतिर लाग्यौँ।
हजुर हजुर बस व्यापारिक एड खेल्न लाग्नुभयो। अहिले त टेलिभिजन हेर्दा तपाईँको मात्रै आउँछ, कहिले हजुर छरको आउँछ, कहिले सिमेन्टको आउँछ, कहिले त्यो घर बनाउने सामग्रीहरूको आउँछ। अहिले त मदन दाई हरिवंश दाईको बडा एड, धेरै एड आउँछ हजुर, व्यापारिक एडहरू।
हजुर, व्यापारिक एडहरूमा लाग्यौँ होइन।
विदेश दाजु, विदेशको कुरो गर्नु लगभग कति 100-150वटा देश घुमिसक्नुभयो हजुर?
अब छैन, 48वटा देश घुम्यौँ। 48वटा पनि, 48 भए पनि अमेरिकै एउटा महादेश हो, सिँगै आदि पृथ्वी जस्तो होइन।
आगेपछि भइहाल्यो हजुर।
अमेरिका हामीले 3 वर्ष अगाडि प्रोग्राम गर्न जाँदाखेरि 34 ठाउँमा, 34वटा स्टेटमा प्रोग्राम गऱ्यौँ।
हजुर हजुर
कि महले घुम्यो कि बाराक ओबामाले घुम्यो अमेरिका भनेर हामी आफै गर्व गर्दै हिँडिरहेको थियौँ, घुमिरहेको थियौँ होइन।
भनेर हजुर। अच्छा,
ए अब अहिले चाहिँ विज्ञापन
तर धेरै देशमा धेरैचोटि जाने चाहिँ तपाईँहरू गर्नुहुन्छ। 48वटा देशमा लगभग लगभग धेरैचोटि 6चोटि, 5चोटि, 4चोटि, 2चोटि धेरै रिपिटेडली जानुभएछ हजुर।
थुप्रो धेरै रिपिटेडली
अहिले अब कुनै विदेशी प्रोग्राम चाहिँ छैन अब चाहिँ हजुर?
यसमा मैले भन्न लागेको के भने छ, विदेश प्रोग्रामहरू छ, कुरा भइरहेछ, अब यताको काम सकाएर जानुपर्छ,
अच्छा, यो फिल्म सिकाएर हजुर।
सकाएर मिलाएर जानुपर्छ। हामीले अब चाहिँ यो विज्ञापनको साथसाथै अब फिचर फिल्महरूको टाइम आइरहेछ अहिले।
बस फिल्म हिट भइरहेको समय छ हजुर।
टेलिफिल्महरू पनि धेरैले हेर्दैन अब,
मान्छेहरूले टेलिफिल्म हेर्छ र किनभने मान्छेको डायो अब त्यो मोबाइलमा मलाई लाग्छ दुनियाँ विश्व छ हजुर।
मोबाइलमा विशेष छ।
ए युट्युबमा आइहाल्छ भनेर मान्छे युट्युबमा हेरेर लाग्यो हजुर।
त्यस कारण हामीले अब चाहिँ
अब टिभीको क्रेज पनि घटेको छ हजुर अब हजुर।
टिभीको क्रेज घटेको छ, टिभीको च्यानल पनि थोरो भएको छ होइन।
बस बस
पहिला अमेरिका 90मा अमेरिका जाँदाखेरि हामी नेपालमा एउटा मात्र एनटिभी मात्र थियो, त्यहाँ त्यो बेलामै 64वटा प्रोग्राम, 64वटा च्यानल थियो।
हजुर।
ओहो अमेरिकामा ओहो 64वटा छ, हाम्रो त एउटा भनेर पछि गरेको, वास्तवमा एउटै राम्रो रहेछ, एउटा भनेर सबैले हेर्थ्यो होइन।
अमेरिकामा सबले हेर्थ्यो हजुर।
हाम्रो 15 गते एउटै च्यानल भन्दाखेरि टिभीमा देखाउने संसारले हेऱ्यो।
तपाईँको 15 गते हेर्दा हाम्रो गाउँमा मुखियाजीको थियो हजुर। एउटा हाम्रो अब तराईको मान्छे, सलाईको मान्छे, मुखियाजीको हेर्नलाई गाउँभरको सारा मान्छे हजुर 2000 3000 मान्छे बसेर अनि हेर्नु पर्थ्यो हजुर 15 गते हजुर। त्यसरी हेरेको थियो त्यो बेलामा हजुर। हामीले पहिलो हेरेको हामीले हाँस सिरियल भनेको 15 गते हजुर। लगभग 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 कति 50-60वटा जति तपाईँहरूले सिरियल बनाउनु भएन हजुर?
धेरै एउटा मदन बहादुर हरिबहादुरै 54 एपिसोड छ, महचौतारी नै 54 एपिसोड छ, त्यो नै 54 52 54 52 एपिसोडको छ।
कति घर हजुर। आमा छ हजुर, महचौतारी छ हजुर। हजुर
अरू एक एक एपिसोड, 5 5 एपिसोड, 3 3 एपिसोडको त्यो त कति हो कति, 8 9 एपिसोडको कति हो कति, गनेकै छैन हामीले।
कति हो कति हजुर। तर महले बनाएका हजुर ती कृतिहरू, महले बनाएका महका ती सामग्रीहरू हिजो 30 वर्ष 40 वर्ष अगाडि, 30 वर्ष अगाडि बनाएका चिज पनि अहिले पनि यथार्थ छन्।
अहिले पनि अझ अमर छन् हजुर। ती कहिले नमर्ने चिजहरू बनाउनु भयो हजुर तपाईँहरूले।
हामीले कतिपयले अस्ति भन्थ्यो तपाईँहरूले हास्यव्यङ्ग गर्नु भएन खोइ भन्दै थियो होइन।
हजुर
मैले भने गर्नै पर्दैन हास्यव्यङ्ग। हामीले जुन जमानामा आजभन्दा 30 वर्ष अगाडि गरेको, 35 वर्ष, 35 वर्ष, 38 वर्ष अगाडि गरेको कमी गरो, त्यो बेला त अहिले त्यहीँ छ देश।
हजुर, आज पनि सान्दर्भिक छन् हजुर। सही कुरा हजुर, ती छ देश हजुर।
38 वर्ष अगाडि देखाएको कमी त्यो पालाको जे छ त्यही छ, त्योभन्दा ब्याक छ अझ कतिपय ठाउँमा त।
हजुर सही हजुर। दाजु हजुरले मन पराएको त्यो हजुरले बनाएको सिरियलमा चाहिँ तपाईँहरूलाई मनपर्ने सिरियल चाहिँ कुन छ हजुर?
सबै सबै मनपर्छ मलाई, हामीले सबै।
जस्तै राजेश हमाललाई सोध्नुभयो भने राजेश हमाललाई तपाईँले धेरै फिल्महरू कुन मनपर्छ उहाँले देउता भन्नुहुन्छ। त्यस्तै हजुरले बनाएका धेरै सबै सिरियलहरू सबै टेलिफिल्म राम्रो छन्, तर महलाई पनि मन परेको ती राम्रो मध्येमा महको पनि मन मस्ती जितेको पछि हेर्दाखेरि कुन सिरियल लाग्यो हजुर?
टिभी सिरियलहरूमा
हजुर लालपूर्जा हो हजुर।
लाल पूजा राम्रो छ, लाल पूजा राम्रो छ, बनपाले राम्रो छ, दसैँ राम्रो छ, फिर्की राम्रो छ, घाँस काट्ने खुर्की राम्रो छ, 15 गते राम्रो छ।
हजुर बरपाले राम्रो छ, सबै राम्रो छ हजुर। हजुर पन्ध्र गते राम्रो छ हजुर।
हामीले जतिसुकै बनायो 15 गतेको कुरा आजसम्म दिनको चाहिँ 15 गतेको नाम नलिएको कुनै दिनै छैन होइन।
छैन हजुर, सही कुरा
लाल पूजाको नाम नलिएको दिनै छैन। मैले भन्दा पहिला तपाईँले नाम दिनुभयो अहिले ठिकै छ।
हजुर। हजुर हजुर, त्यो लाल पूजामा अहिले पनि हामीलाई याद छ हजुर, तपाईँहरू प्लेनमा चढ्नुहुन्छ, त्यो हाम्रो गाउँघरमा अहिले पनि त्यो छ हजुर, सान्दर्भिक छ हजुर। प्लेनमा चढ्नुहुन्छ, त्यो चक्लेट र रुई दिन्छ, तपाईँहरू रुई कानमा राखेर यो के अरे चक्लेट कानमा राखेर रुई खाइदिनु भएछ हजुर। अहिले पनि सम्झेर हामीलाई हाँस उठ्छ हजुर।
अहिले पनि प्लेन चढ्दा त्यो छेउछेउमा बसेको सिटमा जो बसेको छ उसले सम्झाइहाल्छ हामीलाई।
अहिले पनि सम्झाइहाल्छ।
चक्लेट कानमा राखेर कपास खानुभएको थियो नि तपाईँहरूले भनेर सम्झाउँछ अहिले पनि।
धन्यवाद हजुर, आज हामीलाई समय दिनुभयो। आज तपाईँको एउटा श्रद्धेय सम्मानित व्यक्तित्वको घरमा आएर जोगिन्दरले पान खिलाउने सौभाग्य पायो। तर हजुर यो पान चाहिँ खाइदिनुपर्छ, नभए हामी जोगिन्दर पानवालाको चित्त दुख्छ हजुर।
म खान्छु खान्छु।
धन्यवाद हजुर। अच्छा हजुर, अब जाने बेलामा हजुरलाई म जसलाई पनि जो कलाकारलाई पनि सोध्यो भने तपाईँलाई मनपर्ने कलाकार को भन्दाखेरि सबैले भन्छन् मह। तर महले को मदन कृष्ण हरिवंश महकोमा पनि महले चाहिँ मदन दाईले मन पराएको एउटा कलाकारको नाम लिनु कसको नाम लिनुहुन्छ?
हामीलाई सबैले यदि मन पराएको हो भनेदेखि हामीले एकजनालाई मात्रै मनपर्छ भन्नु त अन्याय हुन्छ।
हजुर सबै मनपर्छ हजुर।
सबै मनपर्छ, हामीलाई मन पराउने सबै मनपर्छ, सबै मनपर्छ।
पछिल्लो पुस्ता हाँस्य पुस्तामा मन पराउने मदन दाईले मन पराउने हाँस्य कलाकार को हुनुहुन्छ हजुर?
पछिल्लो पुस्ताको
हजुर तपाईँहरूभन्दा पछिको धेरै
सबैको राम्रो छ, एउटै नाम लिने बानी छैन मेरो, सबैको राम्रो छ,
सबै राम्रो हुनुहुन्छ। र एकजना नेता जो मनपर्ने हजुरलाई मदन दाईलाई मनपर्ने नेताको नाम लिनु कसको नाम लिनुहुन्छ? चाहे स्वर्गीय हुन् चाहे वर्तमान हुन्, हजुरलाई मनपर्ने एकजना नेता हजुर।
सबै राम्रो छ। सबैमा धेरैमा नराम्रो पनि छ होइन।
हजुर
अब नेतालाई राम्रो नराम्रो भन्नु हामी जनतामै पनि डिपेन्ड हुन्छ।
बस
जनता भनेको हामी राम्रो भयो भने हामीबाटै नेता आउने हो, हामी राम्रो हो भने नेता पनि राम्रो, हामी राम्रो भयो भने नेता पनि नराम्रो।
हामीबाट नेता आउनु सही बात हो बस। हजुर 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 अशिक्षित हुन्छ, सही बात हजुर।
हामी अशिक्षित भयो भने नेता पनि अशिक्षित हुन्छ। हामी डाँका छौँ भने हामीबाट नेता पनि डाँकै सुनेर हुन्छौँ।
हजुर सही बात हजुर।
हामी राम्रो हुनुपर्छ भन्दा पहिले।
हजुर हजुर। ए हजुर, हजुरले हजुर एउटा धेरै राम्रो गायक पनि, हजुरले मदन दाईले मन पराएको एकजना गायिका र एकजना गायकको नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ? यो चाहिँ सबै नभनिदिनु होला हजुर।
डेफिनेटली नारायण गोपाल राम्रो लाग्छ।
गायिकामा हजुर?
गायिकामा अब पुरानो गायिकामा तारादेवी पनि राम्रो लाग्छ मलाई।
हजुर तारादेवी हजुर।
तारादेवी उहाँहरूकै गीत सुनेर हामी बच्चामा हुर्किएको हुनाले उहाँहरूको अब उहाँ त्यसपछिको सबै गायकहरू राम्रो छ होइन।
हजुर अच्छा हजुर
दीप श्रेष्ठ मेरो समकालीन हो, उहाँ पनि असाध्यै युनिक गायक हुनुहुन्छ।
हजुर
अहिले यो के भोइस अफ नेपालमा आइरहनु भएको छ, उहाँ पनि राम्रो छ।
हजुर बस
आनी सिंह डोल्मा त्यत्तिकै राम्रो छ, जसले च्यान्टिङ गर्दाखेरि समारोहमै एउटा मेडिटेसन गरेको जस्तो बनाइदिनुहुन्छ, राम्रो छ।
हजुर हजुर बस।
आनी सिंह डोल्मा पनि राम्रो मनपर्छ मलाई।
दाजु धन्यवाद हजुर। आज जोगिन्दर बडा खुस छ हजुर, आज यति खुस हुन्छु हजुर। जाने बेलामा एउटा फोटो खिचाउँछु। हाम्रो अमनजी कता हुनुहुन्छ हजुर? हजुर अमनजी यो साल गाई जात्रामा पनि देखिएन हजुर, उहाँ सधैँ गाई जात्रामा गीत गाउनुहुन्थ्यो।
घरमा हुनुहुन्न हजुर?
यसपालि फेरि छ छ
हजुर घरमा हुनुहुन्छ, उहाँलाई लास्टमा हामी भेट्छौँ हजुर। अमन जिल्ला पनि हजुर, उहाँ हजुर यमन जिल्ला, यमन जिल्ला हजुर, यमन जिल्ला भेट्छु हजुर।
ल ल। अमन होइन, यमन।
अब हामी मधेसी मान्छे, यमनलाई अमन, अमनलाई यमन भयो, दुख नमानिदिनु होला मदन दाई।
के छैन,
अच्छा हजुर, जाने बेलामा लाखौँ दर्शक महानुभावहरू हुनुहुन्छ, एउटा कुनै गाई त कसैले केही दिन सकिन्छ हजुर? कुनै दुई हरफको एउटा मिठो, तपाईँ त प्यारोडी गीत पनि त्यतिकै राम्रो लेख्नुहुन्छ, अरू गीत पनि त्यतिकै राम्रो लेख्नुहुन्छ, किरण दाईका ती एल्बमहरूका सारा गीतहरू मन मस्ती छुने गीतहरू लेख्नुहुन्छ। हाम्रो दर्शक महानुभावलाई आज गाई जात्राको दिन, आज बुधबारको दिन, हिजो अस्ति भर्खर मात्रै गाई जात्रा थियो, जोगिन्दर पानको यो एउटा सानो उसमा मदन दाईको यो मदन दाईलाई देखेपछि मदन दाईले लास्टमा चाहिँ एउटा केही गाई जात्रा केही कसैले दिनुभएदेखि हामी बडा आभारी हुन्थ्यो हजुर। भगवान्को नाममा, भोले बाबाको नाममा हजुर।
मैले केही बनाएकै छैन, मैले केही बनाएको छैन हाँस्य व्यङ्ग्यको लागि।
हिजोकै चिज भने दुई हरफ एउटा प्यारोडी भए पनि जे भए पनि एउटा डायलग भए पनि दिनु पऱ्यो हजुर। मदन दाई दुख नमानिदिनु होला हजुर, बरु हजुर म माफी चाहन्छु हजुरसँग,
सम्झेको
जुन चाहिँ भए पनि हजुर एउटा हजुर
अर्को पटक दिउँला।
आज दिनुपर्छ हजुर। यो गाई यात्रा भाव हुनाले दुई एउटा सानो एउटा प्यारोडी नै होस्, एउटा कुनै कवितै होस्, मदन दाले यो दिदिनु भए बडा राम्रो हुन्थ्यो हजुर।
मैले त्यो मलाई खबर पाएको भए त्यो विचार तयार गरेर राख्थेँ।
अनि हिजोको एउटा कुनै तपाईँहरूको त्यता प्रसङ्गको एउटा कुनै एउटा डायलगै दिइदिनुहोस् हजुर, जुन डायलग दिए पनि हुन्छ हजुर, त्यति गरिदिनु भने हामी बडा आभारी हुन्थ्यो हजुर।
कुन दिउँला, केही
पानवाला बडा खुस हुन्थ्यो हजुर, दुख नमानिदिनु होला हजुर।
सम्झेँ मरिजाउँ, के सम्झिनँ मैले, पछि अर्को पल्ट दिउँला।
धन्यवाद हजुर, धन्यवाद। हजुरलाई सधैँ शुभ रहोस् र श्रद्धेय सम्मानित अति आदरणीय दाजुले हामीलाई यति भए पनि ट्याम दिएर हाम्रो पान खाइदिनु भयो। हामीले यो सानो मान्छे फुतुर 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 बोलेको कुरो पनि सुनिदिनु भयो हजुर। फेरि सानो मान्छेले धेरै बोल्यो भनेर माइन्ड नगरिदिनु होला हजुर।
कोही पनि सानो छैन।
मैले पानवाला छु हजुर, फेरि सानोले ए यो पान बेच्न आयो घरमा आएर के के बोलेको यो जोगिन्दरले मेरो टाउको खाएर नभनिदिनु होला हजुर। हामी पहिले क्षमा चाहन्छौँ हजुरसँग।
पान पसलबाट हजारौँ लाखौँले रोजगारी पाइरहेछन्
बस लाखौँले रोजगारी पाएका छन् हजुर।
होइन, पान पसलबाट।
हामीले पनि हजुर हाम्रो एउटा छोरालाई पद्मोदय स्कुलमा पढाएको छु, छोरीलाई पद्मोदय स्कुलमा पढाएको छु पान बेचेर हजुर, पान बेचेर हजुर।
यो पान बेचेर, पान भनेको सानो सानो चिज होइन, पान पनि एउटा के पानमा सान छ
पानले हामीलाई शान छ हजुर, यो स्वस्थानी माताको प्रसाद हजुर।
हो। पान खाएर जहाँ पनि पिच्चो गर्नु, त्यो एउटा सतर्क हुनुपर्छ।
त्यो अरू त्यसमा चाहिँ हजुर हाम्रो पान दोकानमा आउनुभयो भने हाम्रो चावटा त हजुर थुक्दानी छ हजुर। यहाँ तपाईँले पान खाएर बाहिर पान खान पाउनुहुन्न, यहाँ थुकेर यहाँ थुकेर जानुहोला। बस हामी सरसफाइप्रति बहुत ध्यान दिएको छु हजुर।
त्यो एउटा ध्यान दिन्छ, अरू सब आउँछ।
र तमाखुवाला पान बेच्दिनँ हजुर, राम्रो पान मात्रै बेच्छु हजुर।
त्यो जे पायो सुर्तीवाला पनि खानु बेच्नु त्यो चाहिँ किन त्यसले रोग बिमार, किन म आफैले पनि घरमा क्यान्सरको समस्या भोगिसकेको हुनाले मैले क्यान्सर हुनेहरू थुप्रो देखेको छु, मुखमा क्यान्सर आएको मान्छेहरू थुप्रो देखाएको छु।
कुनै तमाखुवाला कुनै चिजै बेच्नु पर्दैन हजुर हामी। बस हजुर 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 हजुर
त्यो सुर्तीवाला चिजलाई चाहिँ एभोइडै गर्नुपर्छ।
हजुर। क्यान्सर हुँदा भाउजूलाई थाइल्यान्ड लिएर जाँदाखेरि एउटा किताबमा तपाईँले एउटा सारांश लेख्नुभएको थियो, थाइल्यान्डमा हाम्रो आवाज नबुझ्ने, अङ्ग्रेजी पनि उनीहरू नबुझ्ने, एउटा चिज मगायो खानेले अर्को चिज ल्याएर दिन्थ्यो भनेर त्यहाँ लेख्नु भएको थियो। थाइल्यान्डको त्यो मलाई अहिले हजुरले यो सम्झँदा याद आयो। धन्यवाद दाजु, आज बडा खुसी लाग्यो, हजुरले हामीलाई समय दिनुभयो। म आदरणीय श्रद्धेय मदन दाईलाई म धेरै धेरै भगवान् 33 कोटी देवी देवताको आशीर्वाद मदन दाईलाई सधैँ सदा लागोस्, स्वास्थ्य सधैँ राम्रो होस्, मदन दाईको दीर्घायुको शुभकामना गर्न चाहन्छु। र मदन दाईले हामी यो सबै हाँस्य क्षेत्रमा लागेकाहरूको एउटा परमपिता पनि हुनुहुन्छ र तपाईँको आशीर्वाद हामी सबैलाई सधैँ सदा परोस् हजुर। धन्यवाद, नमस्कार हजुर।
तपाईँ पनि पान एकदम बिकोस्, धेरै आम्दानी होस्, छोराछोरीलाई अझ पढाउन सकोस् है, राम्रो होस्, सबैको राम्रो होस्।
हजुर हजुर हजुर। जय बाबा, जय गाई यात्रा हजुर, जय गाई यात्रा हजुर, नमस्कार हजुर।
जय गाई जात्रा। नमस्ते।